विधान ऐन कार्यान्वयनमा तदारुकता देखिएन। जहाँसम्म यसपछिका मसौदाको कुरा गर्नुहुन्छ, यस अनुसार भएका छन् कि छैनन्, विज्ञहरू राख्ने भनेका छौँ, त्यस अनुसार गर्न कोसिस गरिएको छ, यो चाहिँ विषयगत समितिमा छलफल गर्ने गरिएको छ भनेर मन्त्रीजीले भन्नुभएको छ। त्यसअनुसार हो भनेदेखि त यो विधान ऐन लागू भइसकेपछि, कारण यो चाहिँ जारी भइसकेपछिका मसौदाहरू पनि हामीले हेरेका छौँ, कहीँ पनि पालना भएको छैन र धेरै बहस यहाँ हामीले गरेका छौँ। त्यसपछिका मसौदाहरूमा पनि यो विधान ऐनलाई अनुसरण गरिएको पाइँदैन। त्यसमा पनि मन्त्रालयको गम्भीरतापूर्वक ध्यान आकर्षण गर्न चाहन्छु। किनभने कानुन मन्त्रालयको अनिवार्य सहमति किन चाहिने हो भन्दाखेरि मसौदाको हिसाबले यो कानुनको सूत्र प्रयोग गरेर, विधि निर्माणको सूत्र प्रयोग गरेर मसौदा गरियो कि गरिएन भन्ने कुरा हेर्नका लागि नै कानुन मन्त्रालयको सहमति चाहिने हो विधेयक निर्माणमा। अरू विषय त सम्बन्धित मन्त्रालयले हेर्छ या अरू सम्बन्धित मन्त्रालय छन् भने उनीहरूले हेर्छन् र उनीहरूसँगको सहमतिको कुरा आउँछ त्यहाँ। कानुन मन्त्रालयसँगको सहमति भनेको कानुन निर्माणको सूत्र प्रयोग भयो कि भएन अथवा त्यो ढाँचामा मसौदा गरियो कि गरिएन भन्ने कुरा हेर्नकै लागि हो र यो विधान ऐन अनुसार बनाउने जिम्मेवारी कानुन मन्त्रालयको भएको छैन। हामीले त्यसपछि आएका मसौदाहरू हेर्दाखेरि पनि त्यसअनुसार कानुन मन्त्रालयले चाहिँ त्यहाँ भूमिका निर्वाह गर्न सकेको देखिँदैन। यसलाई चाहिँ सुधार्नुपर्छ, सुधार्ने गरी जानु पर्यो।
त्यसले गर्दा धेरै कुराहरू अप्ठ्यारो परिरहेको छ। सबभन्दा अप्ठ्यारो चाहिँ स्थानीय स्तरमा भइराखेको कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु। जस्तै चाहिँ खरिद आदेशको कारणले अहिले चाहिँ स्थानीयमा काम गर्ने साथीहरूले काम गर्न नसकेर असजिलो परिरहेको छ। त्यसले गर्दा यस्तो स्थानीय तहलाई पनि सहज हुने गरी कानुन बनाइदिनु पर्यो। त्यसले गर्दा पटक पटक चाहिँ नि स्थानीयलाई समस्या पर्नु हुँदैन। स्थानीयबाटै हो जनतासँग प्रत्यक्ष चाहिँ नि सेवा गर्ने ठाउँ। त्यस हुनाले स्थानीयको चाहिँ नि काम गर्न सके भए यो खरिद आदेशले काम गर्न असाध्यै गाह्रो भएको छ। त्यसको लागि पनि विचार गर्नुपर्छ भन्ने मेरो चाहिँ एउटा धारणा हो।
गर्दै आलटाल गरेको एउटा अहिलेसम्मको स्थिति छ। सरकारको 100 दिन पुरा भइसक्यो। प्रधानमन्त्रीको अभिव्यक्ति अनुसार चाहिँ 5 दिनमा हामी भ्रष्टाचार निर्मूल गर्छौँ भन्ने कुराहरू पनि थियो र अब त्यसका लागि के के गरेको छ अहिलेको सरकारले र अब आउने चुनाव चाहिँ बेलामा हुन्छ कि हुँदैन, यसको बारेमा पनि यहाँ चाहिँ मन्त्रीज्यूले प्रश्न पारिदिनुहुनेछ भन्ने चाहिँ भन्न चाहन्छु। र हाम्रा सामान्य स्वकीय सचिवहरूलाई चाहिँ हटाउनु पर्ने बाध्यता अथवा त्यो हटाएर के कति विकास गर्नुभयो, म यसको पनि जानकारी लिन चाहन्छु। र जुन आर्थिक भनौँ न योजनाहरूको पनि बजेटहरू कटौती गर्ने, रोक्का गर्ने अब यो चाहिँ भएको कारणले अब यो के अरे कानुन बनाउने एउटा पाटो भयो। कानुन चाहिँ यी सबै काम गर्नका निम्ति त क्याबिनेटले निर्णय गर्नुपर्ने कुराहरूमा त्यहाँ लगेर कानुन मन्त्रीले यसलाई छिटो छरितो ढङ्गले हाम्रो सोच अनुसारको फेरि निर्णय गराउनुहुन्छ भन्ने मलाई विश्वास छ।